अब रोलिङ नेक्सस भनेको एउटा नेपालकै पहिलो व्यावसायिक सामाजिक सञ्जाल हो। यो अवधारणा चाहिँ हामीले एउटा 17 वर्ष पुरानो कम्पनी र एचआरमै काम गरेर कम्पनीको हिसाबले हामीले जब पोर्टल चाहिँ धेरै वर्ष अगाडिदेखि नै चलाइरहेको छौँ, रोलिङ जब भनेर। तर जब पोर्टलमा एउटा म्याच मेकिङ मात्र भयो इम्प्लोयर र इम्प्लोइको बिचमा, होइन। र नेपालमा अहिलेको अवस्थामा जस्तो रोजगारी सिर्जना र उद्यमशीलताको प्रवर्धन, होइन, श्रमिकलाई रोजगारी र उद्यमीलाई बजार भन्ने कन्सेप्टले हामीले एउटा व्यावसायिक सामाजिक सञ्जाल नै आवश्यक छ भन्ने अवधारणाले नै यो सुरु गरेको हौँ, होइन। र यसको कन्सेप्ट बुझ्दा वा यो के हो भनेर बुझ्दा चाहिँ सामाजिक सञ्जाल भनेर हामीले सबैले थाहा पाएको फेसबुक, होइन, र व्यावसायिक सामाजिक सञ्जाल फेरि लिङ्कडिन, होइन। त्यो दुइटैको नेपाली भर्जन भन्ने हुन्छ, तर त्योभन्दा धेरै अफर गर्छौँ हामी, होइन। उहाँहरू त अब बिलियन डलर कम्पनी र वर्ल्ड वाइड प्रेजेन्स र हाम्रो नेपालको प्रेजेन्समा फरक त छ, होइन। तर मोड्युलको हिसाबले चाहिँ त्योभन्दा बढी नै अफर गरिरहेको छौँ हामी, किनभने हाम्रो 15वटा मोड्युल नेक्ससभित्र पनि हामीले 15वटा मोड्युल्सहरू सब क्याटेगोरीहरू राखेर एउटा श्रम गर्ने उमेरका नेपालीहरू सबैलाई केही न केही अवसरहरू दिने भन्ने हेतुले यो व्यावसायिक सामाजिक सञ्जाल खडा गरेका हौँ, जुन चाहिँ उमेर समूह 16देखि 64लाई नै काम लाग्ने हुन्छ यो, होइन। अनि यसको त्यही भएर हामीले यसको मूल स्लोगान वा नारा चाहिँ नयाँ सम्भावनाहरूको सञ्जाल, नेटवर्क अफ न्यू पोसिबिलिटिज भनेका छौँ। केही न केही अवसरहरू सबैका लागि, सबै वर्गका लागि चाहिँ त्यो त्यहाँ प्लेटफर्मभित्रै रहनेछ। म अब मोड्युल्सहरूमै जाने अलिकति लामो होला, तर जस्तो कस्तो के के फ्याक्टर हामीले समातेको छौँ भने नेक्ससभित्र हामीले 15वटा मोड्युलमा पहिला जब, जुन ट्रेडिसनल, अब त ट्रेडिसनल भइसक्यो, पहिला जब पोर्टल भन्ने नयाँ कन्सेप्ट थियो, अब चाहिँ रोलिङ जबबाट जब पोर्टलको काम, इम्प्लोयर र इम्प्लोइलाई मिलाउने, रोलिङ टेन्डरबाट B2B business to बिजनेसलाई मिलाउने, होइन, बिड र टेन्डरहरूको बिड गर्नलाई टेन्डरहरू हेर्ने ठाउँ, होइन। अनि रोलिङ इभेन्टबाट घरमै बसिरहेको, चाहे त्यो रिटायर्ड मान्छे होस् वा पिपल विथ डिसेबिलिटी होस् वा कोही ट्रेनर होस्, उहाँले चाहिँ अनलाइनबाटै आफ्नो प्रशिक्षार्थीहरूको वा स्टुडेन्टहरूलाई ग्यादर गरेर अनलाइन क्लास लिन मिल्ने, वा कुनै काउन्सिलर, एस्ट्रोलोजर, डक्टरले वा कुनै पनि फिल्डको करियर काउन्सिलरले face to face one on one counselling दिन मिल्ने इभेन्ट, रोलिङ इभेन्टबाट गर्छौँ त्यो। अनि रोलिङ छलफल भनेर एउटा कुनै पनि फङ्सनल ग्रुप क्या, एचआरले एचआरकै पर्सनको एउटा ग्रुप बनाउनुहुन्छ, सञ्जाल भनेको त्यही हो नि त, फ्रेन्ड एड गर्न मिल्ने कनेक्सन्समा, अनि च्याट गर्न मिल्ने, होइन, न्युज फिडहरू अपडेट गर्न मिल्ने, एउटाले अर्कोको लाइक र कमेन्ट गर्न मिल्ने वा आफ्नोमा लाइक र कमेन्ट लिन मिल्ने, त्यो सबै सोसियल मिडियाको फिचर्सहरू पनि हाम्रोमा छ। अनि छलफलमा चाहिँ आफ्नो सेक्टरको फङ्सनल एरियाको भनौँ न, मार्केटिङले मार्केटिङकै ग्रुप बनाउँछ, एचआरले एचआरको ग्रुप, जर्नलिस्टले जर्नलिस्टको ग्रुप बनाएपछि आफ्नो ग्रुपमा क्वेसन एन्ड एन्सर सेसन्स भनौँ न, एउटा नजानेको कुरा त्यही प्लेटफर्ममा सोध्यो, जसलाई आउँछ त्यहाँ 100वटा पनि रिप्लाई आउन सक्छ, तर एउटा त बेस्ट एन्सर होला नि त। अनि पछि त्यो नलेज म्यानेजमेन्टको हिसाबले आर्काइभिङ पनि भएर गुगलमै रहने, हाम्रो साइटमा भए पनि गुगल गर्दा पनि भेटिनु त भेटिन्छ भनेपछि कुनै पनि क्वेसनको एन्सर चाहिँ पछिसम्म पनि डकुमेन्टेड भएर राख्ने र त्यसलाई रोलिङ छलफल भनेको छ, त्यो व्यवसायिक वृद्धिकै लागि, नलेज म्यानेजमेन्टको लागि। र रोलिङ क्याट भनेर कम्प्युटर एडप्टिभ टेस्ट भनेर चाहिँ हामीले एउटा सिप अभिवृद्धि, कुनै पनि अर्गनाइजेसनको एउटा स्टाफहरूको स्किल असेसमेन्टहरू गर्नु छ, होइन, स्किल म्याट्रिक्स बनाउनु छ भने पनि त्यो टेस्ट काम लाग्छ, होइन। कुनै कम्पनीले सेलेक्सन टेस्ट, जागिर दिनको लागि, भर्ना छनौटको लागि सेलेक्सन टेस्ट लियो भने पनि अनलाइन टेस्ट लिन मिल्छ, वा कुनै पनि कलेजहरूले इन्ट्रान्स टेस्टको लागि पनि त्यो प्लेटफर्म युज गर्न सकिन्छ। र यो चाहिँ प्योरली अनलाइन बेसमा फुल प्रक्टरिङ सहित हामीले बनाएको सिस्टम हो, होइन, जुन चाहिँ घरमै बसेर हजारौँजनाले एकैचोटि दिए पनि त्यहाँ भिडियो प्रक्टरिङ हुन्छ भनेपछि केही चिटिङ गर्न नसकोस् भनेर कसैले साइडबाट सिकाइरहेको छ कि भनेर त्यो पनि डिटेक्ट हुन्छ। त्यस्तो भयो भने डिसेबल हुन्छ। Video proctoring, audio proctoring, navigation proctoring, होइन, नेभिगेसन भने अर्को विन्डोमा गएर गुगल गर्ने वा एन्सर सर्च गर्न नि पाइएन भने यस्तो सबै फिचर्सहरूबाट अनलाइन टेस्ट पनि छ, होइन। अनि त्यसपछि रोलिङ फ्रिल्यान्स भनेर जबकै पार्ट हो, तर अहिले चाहिँ कोभिडकै कारण सिर्जना भएको घरमै बसेर रिमोटली काम गर्न मिल्ने, चाहे त्यो 1 घन्टाको लोगो डिजाइनिङ काम होस् वा 1 महिनाको वेबसाइट बनाउने काम होस्, होइन।
त्यस्तो कामहरू चाहिँ देशभन्दा पनि विदेशबाट ल्याएर यहाँ रोजगारी सिर्जना गर्ने रोलिङ फ्रिल्यान्स काम पनि हामीले गरिरहेछौँ। र अर्को भनेको कन्टेस्टहरू चाहिँ भिडियो कन्टेस्ट, फोटो कन्टेस्ट र आइपिएल र इपिएल कुनै स्पोर्ट्सको प्रेडिक्सन चाहिँ यो चाहिँ नितान्त कोही सञ्जालमा आउनु भएको छ भने हैन, सबै व्यावसायिकताको लागि भन्दा पनि अलिकति इङ्गेजमेन्ट र फन पनि चाहिन्छ भनेर त्यस्तो खाले इन्टरटेनमेन्ट प्याकेज पनि हामीले गरेका छौँ। र अर्को चाहिँ अब श्रमिकहरूलाई टार्गेट गरेर हामीले एप नै छुट्टै, जस्तो मोड्युल त्यही नै भए पनि चलाउने सिस्टम नेक्सस नै भए पनि एन्ट्री गर्ने चाहिँ हामीले रोलिङ कर्मशील स्वदेश र रोलिङ कर्मशील विदेश भनेर दुईटा मोड्युल चाहिँ श्रमिकहरूलाई टार्गेट गरेर बनाएका हौँ, जुन श्रमिक चाहिँ दक्ष वा अदक्ष कामदारहरू जुन क्याटेगोरीमा हाम्रो बेबिसिटर, ड्राइभर, प्लम्बर, इलेक्ट्रिसियन हैन, कुनै ब्यान्ड बाजावाला, दुना टपरी गाँस्नेवाला हैन, त्यस्तो खाले श्रमिकहरूलाई चाहिँ एकदम सजिलो होस्, एन्ट्री चाहिँ सजिलो होस् भनेर नेपालीमा खालि आफ्नो नाम, आफ्नो पेसा र के खोज्न चाहनुहुन्छ भन्ने मात्र विवरण भरेपछि चाहिँ उहाँहरूलाई एउटा ठुलो अपर्च्युनिटीहरू खोज्न मिल्ने वा नोटिफिकेसन मार्फत आउन मिल्ने गरेर कर्मशील स्वदेश र कर्मशील विदेश भनेका छौँ। स्वदेशमा चाहिँ स्वदेशमै रोजगारी वा उद्यम गर्न चाहने श्रमिक र विदेशमा चाहिँ विदेशको काम हेर्न चाहने हैन, म्यान पावरले गर्ने हो तर हामीले त्यसमा सेन्ट्रलाइज गरेर इन्फर्मेसन दिने हो, वा विदेशमा भइसकेकाहरूको केही गुनासो छ भने सेफर माइग्रेसन अन्तर्गतको गुनासो व्यवस्थापन र विदेश केही समय बसिसक्नु भएको छ, एउटा पुँजी जम्मा भइसकेको छ सेभिङ्स भने नेपाल फर्केर के गर्ने भन्ने प्रश्न छ भने त्यसको पनि मद्दत गरेर हामीले यो सबै मोड्युलहरूमा गरेर स्वदेश तथा विदेशको श्रमिकलाई पनि यही प्लेटफर्मभित्र ल्यायौँ। अनि रोलिङ बजार भनेर इ कमर्स साइट पनि छ हाम्रो, जुनमा चाहिँ नेपाली मन नेपाली उत्पादन भन्ने नाराका सहित नेपाली प्रडक्ट्सहरू र त्यसमध्ये पनि घरेलु उद्यमी र अपाङ्गता भएका व्यक्तिहरूले गरेको उद्यमशीलताको प्रडक्टहरू हामी त्यसमा गर्छौँ। जस्तो नेपाली प्रडक्ट त अरू ठुल्ठुलो कम्पनीजहरूले पनि गर्नुहुन्छ, उहाँले मार्केट पाइसक्नु भएको छ होइन, गोल्ड स्टार जुत्ता भनौँ वा नेपाली प्रडक्ट अरूहरू पनि छन् होइन, उहाँहरूको त आफ्नैमा ठुलो कम्पनी हुनुहुन्छ, मार्केट पाइसक्नु भएको छ भनेपछि हाम्रो त्यसमा छिर्ने एउटा मिनिमम क्राइटेरिया के छ भने जसले बजार पनि पाउनु भएको छैन, आफ्नो पसल पनि छैन वा सोरुम छैन र घरमै बनाउने सिप चाहिँ छ भने त्यस्तो भेन्डरहरूलाई चाहिँ हामीले राखेर उहाँहरूको बजारको प्रमोसन गरिदिने र एक्सेस टु मार्केट गरेर त्यहाँ पनि उद्यमशीलताको प्रवर्धन गर्दैछौँ हामी। र त्यसमा हामी 6 महिनाको ड्युरेसनमा सक्सेस पनि भइसकेका छौँ होइन। लगभग प्रत्यक्ष रूपमा 50 जनालाई त हामीले एउटा लप्सी क्यान्डी बनाउने, यमरी बनाउने, कपडाको जुत्ता बनाउनेहरूलाई त हामीले मार्केटमा राम्रै ऊ पनि दिइसकेका छौँ, मार्केट पनि दिइसकेका छौँ होइन। सो यस्तो सबै मोड्युलहरू मिलाएर चाहिँ सबै श्रम गर्ने उमेरका सबैलाई केही न केही चाहिँ त्यहाँ हुने नै छ। एकचोटि लगइन गरेर हेरेपछि चाहिँ अवसरहरू त्यही नै भेटिने एउटा सञ्जाल बनाएका हौँ हामीले। पर्दैन युजर कस्टमर जुन श्रमिक वा रोजगार र उद्यमशीलतामा लाग्ने एन्ड कस्टमर्सहरूलाई पछिसम्म पनि हामी केही पनि चार्ज गर्दैनौँ होइन। तर बिजनेस हाउसेसहरूलाई चाहिँ यस अब हाम्रोमा जब हाल्नुहुन्छ भने बिजनेस हाउसलाई जब हालेको बापत चार्ज गर्छौँ होइन। अब जस्तो बजारको लागि भेन्डरहरूले हालेको कपडाको जुत्ता किन्नेहरू कस्टमरलाई पनि चार्ज गर्ने भइहाल्यो। सो कस्टमरलाई चार्ज गर्छौँ, हाम्रो बेनिफिसरी ग्रुपलाई चाहिँ चार्ज गर्दैनौँ हामी। अब अवसर र चुनौतीहरू त एउटा विदेशिनी नै हो एउटा होइन। अब अर्बन पपुलेसनहरू जहिले पनि अलिकति विकसित मुलुक अस्ट्रेलिया, क्यानाडा, युएस होइन, युके जान खोज्ने र श्रमिक लेभलकोहरू गल्फ र मलेसिया जान खोज्ने होइन। र त्यसलाई हामीले पूर्णविराम लाउन पनि मिल्दैन होइन, घटाउनसम्म मिल्छ। अनि यही उद्देश्यले नै हामीले नेक्ससले पनि यसलाई हेल्प गर्न सकोस् होइन। विकसित मुलुकमा भएकोहरूको पनि कतै न कतै मनमा चाहिँ कहिले देश फर्किने अवसर मिल्छ भन्ने छ होइन। उहाँहरूको लागि पनि हो, पुँजीमा मात्र फरक होला। एउटा गल्फ र मलेसियामा भएको 3 वर्ष काम गरेको 5 लाख जम्मा गरे होला भने अमेरिका अस्ट्रेलिया बस्नेहरूले 50 लाख जम्मा गरे होला, त्यति मात्र फरक हो। फर्किने मन दुइटैलाई छ, तर उहाँहरूको एउटै प्रश्न छ, देश गएर के गर्ने भनेपछि हामीले त्यही प्लेटफर्ममा पनि त्यसको एउटा समाधान गरेका छौँ भनौँ न। र हाम्रो प्लेटफर्म पछिसम्म पनि प्लेटफर्मै रहने हुनाले त्यसलाई इम्प्लिमेन्टिङ पार्टनर्सहरू चाहिँ हामीले धेरैभन्दा धेरैसँग सहकार्य गर्ने योजना अन्तर्गत 6वटा संस्थाहरूसँग त हामीले एमओयु पनि गरेर अगाडि बढिसकेका छौँ र 25देखि 30वटा सङ्घ संस्था होइन।
सरकारी गैर सरकारी संस्थाहरूसँग चाहिँ हामीले टाइअप गऱ्यौँ भने चाहिँ सबैको एन्सर हुने गरेर क्या। विदेशबाट फर्किनेको केही गर्ने मन छ भने हामीले त त्यहाँ प्लेटफर्ममा परामर्श मात्र दियौँ, तर एक्चुअल आएपछि गर्ने भने हाम्रो साझेदार संस्थाहरूले उहाँहरूलाई लोन चाहिन्छ, लोन व्यवस्था गरिदिने, कोही पार्टनरसिपमा खोजिरहनु भएको छ होइन, त्यो मिलाइदिने चाहिँ हाम्रो हरेक मोड्युलको हरेक साझेदार पार्टनरहरूलाई मिलेर हामीले त्यो गर्ने सोच बनाएको छौँ होइन। अब यो चाहिँ एजुकेसन सिस्टम भने नेपालकोमा त्यति खोट चाहिँ देख्दिनँ म होइन, चाहे नेपालमा होस् चाहे विदेशमा होस्, एजुकेसनले मान्छेलाई नलेज मात्र दिने हो। तर धेरै जस्तोको हामीले पनि अब हजारौँको सङ्ख्यामा भर्ना गरिसक्यो मान्छे, भर्ना छनौटमा इन्भल्भ हुने भयो हुनाले जे हामी कक्षा कोठामा सिक्छौँ रियल लाइफमा काम गर्दा त्यो हुँदैन होइन। र सबैले काम गर्न थालेपछि चाहिँ आफ्नो जब एक्सपिरियन्सले नै सिक्ने हो होइन। त्यही भएर उहाँहरूले भनेको तपाईँले उठाएको क्वेसन सत्य पनि होला होइन, राम्रो अवसरहरू नपाउनु होइन, अब देशमा रोजगारीको धेरै अवसरहरू छैन भने त्यो त सत्य नै हो। हाम्रो पहिला रोजगारीको अवसरै कम छन् होइन, जस्तो 10-11 लाख त बेरोजगार नै तथ्याङ्कले देखाउँछ भने अब हिडन अनइम्प्लोइमेन्टसम्म गर्ने हो भने त 15 देखि 20 लाख नै बेरोजगार हुन्छ। र नेपालमा अर्को अचम्मको अर्थतन्त्रले पनि एउटा एक्सप्लेन गर्न नसक्ने भने चाहिँ हामी डेभलपिङ मुलुक होइन, एसियाकै र वर्ल्डको अफ्रिकाको केही मुलुक बाहेकको गरिब देश भएर पनि कति युवाहरू चाहिँ रोजगारी नभए तापनि त्यति उसमा नपरेको भने सङ्कटमा नपरेको, उहाँहरूको खालि पुर्ख्यौली सम्पत्तिले हो कि के हो, त्यो गर्न चाह पनि नभएको चाहिँ धेरै नै हामीले महसुस गरेका छौँ क्या। हामीले पनि आफैले, अरूले त छोडिदियो, हामीले पनि विदेशी कल सेन्टरहरू ल्याएर यहाँ सयौँको सङ्ख्यामा मान्छे चाहिन्छ भन्दा पनि युवाहरू आउनुहुन्छ, 2-4 दिन काम गर्नुहुन्छ, त्यसपछि उहाँहरू बरु बेरोजगार बस्न तयार तर मेहनत गर्न तयार हुनुहुन्न। त्यो पनि हाम्रो चाहिँ मासमै पनि त्यो एउटा हाम्रो युवाहरूमा त्यो एउटा डिफेक्ट चाहिँ छ, तर त्यसलाई पनि सच्याउँदै लानुपर्ने पनि हाम्रै जिम्मेवारी हो होइन। अब उहाँहरूको त अब माइन्डसेट नै चेन्ज गर्ने हो होइन, त्यो चाहिँ रोलिङ नेक्ससले पहल मात्र गर्ने हो। तर माइन्डसेट एउटा चेन्ज हुन के जरुरी छ भन्दाखेरि आफ्नो मेहनतले कमाएको पैसा बरु बाउआमासँग सेयर नगर्ने, एउटा पकेट मनी चाहिँ आफै अर्न गर्नुपर्छ है भन्ने, बरु हाम्रो छिमेकी मुलुक भारतमा नै होइन कल सेन्टरले हजारौँ लाखौँ जब क्रिएट गर्दाखेरि सम्पन्न परिवारकोले नि कल सेन्टरमा मेरो पकेट मनी चाहिँ मेरो जिम्मेवारी हो है, त्यसमा चाहिँ प्यारेन्ट्सलाई म दुःख दिन्न भन्ने एउटा जोस जाँगर हुने भए त्यो चाहिँ यहाँ कमी नै छ। हामीले यस्तै हामीसँग परामर्श लिन आउनेहरूलाई चाहिँ सिकाइ नै रहेछौँ होइन, तर त्यो चाहिँ पुरै देशकै एउटा डेमोग्राफिकल्ली नै चेन्ज हुनुपर्ने एउटा कल्चर हो क्या, त्यो चाहिँ कल्चर नै बिस्तारो चेन्ज हुने कुरा हो, त्यो ओभरनाइट चाहिँ चेन्ज हुँदैन। फरक हामीले नेक्ससको रूपमा भन्दाखेरि चाहिँ एउटा हामी करियर काउन्सिलर पनि भएको हुनाले अब जहिले पनि धेरै हामीले जुनसुकै कोर्समा हेरौँ, साइन्स हेरौँ, म्यानेजमेन्ट हेरौँ, ह्युम्यानिटिज हेरौँ होइन, जुनमा पनि खास मास्टर्स भने वर्डैले पनि एउटा विज्ञता हासिल गर्ने मात्र हो, नत्र ब्याचलर्सकै कुरा धेरै सब्जेक्टहरू रिपिट हुन्छन् होइन जुनसुकै फिल्डमा नि। भनेपछि हामीले जहिले पनि के भन्ने गरेका छौँ भने ब्याचलर्स पछि एउटा वर्क एक्सपिरियन्स गरेर मात्र मास्टर्स गर्नुहोस् होइन। नेपालमा अर्को एउटा कल्चरल डिफेक्ट भने त्यो पनि हो, पहिला धडाधड एजुकेसन लिनुपर्छ फ्यामिलीलाई चित्त बुझाउन मात्र भन्ने पनि यो गलत ट्रेन्ड हो। यो ब्याचलर्स पछि कन्सिडरेबल 4-5 वर्षको जब एक्सपिरियन्स पछि मात्र मास्टर्स गर्दा राम्रो हो। र पहिल्यै ओभर क्वालिफाइड हुने, मसँग ब्याचलर्स डिग्री छ, मास्टर्स डिग्री छ, अझ डबल मास्टर्स डिग्री छ भनेर डिग्रीको लागि डिग्री लिएर अनि पछि बेरोजगार हुँदा चाहिँ झन् त्यसले पीडा दिन्छ क्या। बरु त्यसपछि एउटा आफू क्यापेबल भने मान्छे ब्याचलर्स पछि नै वेल क्यापेबल हुन्छ, एउटा आफूमा क्यापेबिलिटी छ भने चाहिँ त्यतिले पनि खास पुग्ने हो एजुकेसन चाहिँ। ब्याचलर्सको जुन नेपालमा अहिले एजुकेसन लेभल छ, ब्याचलर्स is enough. चाहिँ कहिलेकाहीँ मार्केटले पनि डिफाइन गर्छ होइन, कम्पनीहरूको पोलिसीले। अब जस्तो नेपाली ब्याङ्किङ सेक्टरकै कुरा गरौँ, कहिलेकाहीँ चाहिँ मैले अघि न पहिला एक्सपिरियन्स गर्नुपर्छ भने तापनि नेपाली अब सबभन्दा चाम नै ब्याङ्किङ सेक्टरमै छ अझ पनि नेपालमा होइन। अब मास्टर्स गरेकोलाई एउटा म्यानेजमेन्ट ट्रेनिङ भनेर अफिसर लेभलमा एन्ट्री दिन्छ भने ब्याचलर्सलाई जुनियर असिस्टेन्ट होइन, अब असिस्टेन्ट ट्रेनी भनेर असिस्टेन्ट लेभलमा जाइन्छ हो। त्यस्तै कम्पनीको पोलिसी छ भने त कहिलेकाहीँ मास्टर्सले पनि काम गर्ला होइन, नत्र ब्याचलर्स गरेर जब एक्सपिरियन्स गर्नु नै राम्रो हो। र कहिलेकाहीँ चाहिँ आफ्नो अर्गनाइजेसनको इन्टरनल एचआर पोलिसीले पनि मास्टर्स गरेपछिको प्रमोसन्सको कुराहरू होइन, त्यो सबैले पनि पछि गर्दा पनि राम्रै हो।
नेपालको कन्टेक्स्टमा लेबर एक्ट अब राम्रो छ। अब नेपालमा चाहे संविधानबाटै कुरा गरौँ, कानुनको कुरा गरौँ होइन, ऐन नियमको कुरा गरौँ, नेपालमा सबै चिज आइडियल नै छ क्या। तर हाम्रो डिफेक्ट भनेको के हो भने चाहे संविधानदेखि ऐनसम्म आउँदाखेरि कार्यान्वयनको चाहिँ कुरा हो होइन। नत्र त नेपालमा थ्योरिटिकली हेर्ने हो भने त होइन, चाहे ट्राफिक नियमको कुरा गरौँ होइन, चाहे अरू कानुनको कुरा गरौँ, लेबर एक्टको कुरा गरौँ, विश्वको उत्कृष्ट नै हुन्छ होइन। हामी जस्तो ट्राफिक रुल पनि मापसेमा समात्ने, अरू देशमा त्यति स्ट्रिक्ट नहोला भनेपछि थ्योरिटिकल्ली नेपालमा त्यो बेस चाहिँ एकदमै राम्रो नै छ होइन। र अब गभर्मेन्टले पनि गर्न नसक्ने, डेभलपिङ देशलाई गाह्रो पनि हुन्छ। जस्तो लेबर एक्टले पनि एउटा फर्मल सेक्टरलाई मात्र छुन्छ होइन, 10 वा 10 जनाभन्दा बढी इम्प्लोइ गर्ने private company, public limited company वा सरकारी जागिरमा भए सुरक्षा निकायमा भएहरूलाई यसले आकर्षित गर्छ भने इन्फर्मल सेक्टर त जुन अझ पनि 70 लाख जुन रोजगारीमा छन् त्यसमध्ये 44 लाख त इन्फर्मल सेक्टरमा छ, जुन अनअर्गनाइज सेक्टर पनि भन्छ र ग्रे मार्केट पनि भन्छौँ हामीले होइन, जुनको चाहिँ लेबर एक्ट आकर्षित पनि हुँदैन। उहाँहरूलाई बिहान बेलुका काम गरेर डेली वेजमा काम गर्नलाई न सामाजिक सुरक्षा छ, न ट्याक्स छ, न जिडिपीमा यसले कन्ट्रिब्युट गर्छ होइन। भनेपछि त्यो डिफेक्ट त रहने नै भयो र सरकारले यसलाई सोच्दाखेरि पनि डेभलपिङ देशमा गाह्रो छ एकैचोटि इन्फर्मल सेक्टरलाई फर्मलमा ल्याउन, त्यो स्लो प्रोसेस हो होइन। र जबै नहुनुभन्दा बरु इन्फर्मल सेक्टरमा पनि जब क्रिएट भएको चाहिँ फेरि राम्रै हो है। त्यो चाहिँ अब जब छिर्नुभन्दा अगाडि त पहिला त सिन्सियरिटीकै कुरा गर्छु म, अघि नकै प्रसङ्ग ल्याउँदाखेरि होइन। कुनै पनि व्यक्ति सिन्सियर छ आफ्नो काम गर्ने डिसिजनप्रति, कसैको प्यारेन्ट्सको दबाबमा मात्र नभइकन मात्र सिन्सियर छ भने बरु नलेज चाहिँ त्यही कम्पनीमा नै सिक्न सक्छ क्या। अब धेरै कम्पनीले त्यो प्र्याक्टिस गर्ला नगर्ला, हामीले चाहिँ गर्छौँ होइन। सिन्सियरिटी छ भने एन्ट्री भइसकेपछि पनि आफ्नो फिल्डको कुरा सिक्न सक्छ, इन्टरभ्यूमा मात्र पर्फेक्ट भएर पनि हुँदैन होइन। त्यही भएर त्यो सिन्सियरिटीका साथ एन्टर हुनु पऱ्यो पहिला इम्प्लोइमेन्टमा एन्टर हुँदा होइन। र रोजगारी पछिको आफ्नो सिप विकास नै हो। यो कम्पनीमा बसुन्जेल मैले तलब महिनाको एन्डमा कति थाप्छु भन्दा पनि 30 दिनमा मैले के सिकेँ भन्ने एउटा आफ्नो डायरी मेन्टेन गर्ने हो भने चाहिँ त्यो सबभन्दा राम्रो हुन्छ। मैले यो दिन यो सिकेँ, यो हप्ता यो सिकेँ र महिनाको एन्डसम्म यति सिकेँ भन्ने चाहिँ बानी बसाल्नुपर्छ जस्तो लाग्छ। छोटकरीमा नेक्ससलाई बुझाउनु पर्दा देशमा कुनै चिज रोजगारीहरू देखिएको हुन्छ होइन, बाहिरी रूपमा देखेकोमा त हामी जस्तो कम्पनी अरूहरूले पनि धेरैले गर्नुभएको छ। हामीले के अठोट लियौँ भने नदेखेको काम, लुकेर बसेको काम, हिडन इम्प्लोइमेन्टहरू पनि पियर टु पियर सेयर्ड इकोनोमीको मार्फतबाट बाहिर निकालौँ होइन। व्यक्तिले व्यक्तिलाई नै रोजगारी दिन सक्छ भन्ने अवधारणा हो peer to peer shared economy भने होइन। र सञ्जाल क्रिएट भएपछि, सामाजिक सञ्जाल क्रिएट भएपछि त्यो अवसर व्यक्तिले व्यक्तिले नै दिने हो। गिग इकोनोमीको कन्सेप्ट अनुसार रिमोटली घरबाटै बसेर गर्न सकिने काम होइन, र उद्यमशीलतामा लगाउनलाई बजारीकरणको काम गर्नलाई एउटा व्यावसायिक सामाजिक सञ्जालको अवधारणाले 16 वर्षदेखि 64 वर्षसम्मका एउटा काम गर्ने उमेर समूह सबैलाई अवसरहरू प्रदान गर्नलाई एउटा साझा अवधारणा र साझा प्लेटफर्म दिएर एकले अर्कालाई मद्दत गर्दै एउटा रोजगारी र उद्यमशीलता बढाउने प्लेटफर्म हो rollingnexus.com। ओके, अब हाम्रो प्लेटफर्म युज गरेर भयो भने स्टुडेन्टहरूले पनि होइन आफ्नो स्टुडेन्टको विद्यार्थी रहँदा नै गर्नुपर्ने सिप अभिवृद्धिहरू पनि त्यहाँबाट पाउनुहुनेछ भने पार्ट टाइमको रोजगारी पनि पाउन सक्नुहुनेछ र सबै वर्गहरूले पनि यसमा आबद्ध हुनुभयो भने अवसरहरूको खोजी गर्नलाई धेरै नै चान्सेसहरू बढ्ने भएको हुनाले सबैलाई rollingnexus.com login गरेर एकचोटि अवसरहरूको खोजी गरिदिनुहोस्। यो नयाँ सम्भावनाको एउटा सञ्जाल हो भन्न चाहन्छु।